यहाँ चाहिँ जे माग्यो त्यही पाउँछ भन्ने चाहिँ एउटा आस्था रहेको छ होइन।
अब अर्कोचोटि आउँदाखेरि एउटा जोइ ल्याएर आउने, सिङ्गल आउन गाह्रो हुनेछ भाइ।
ए मन्दिर आउनु त के सिङ्गल आउने।
भलको भाइ।
भलको ल भलक हेर्नु होला है। ल खुमु भलक हेर्नु होला युट्युबमा।
यस्ता यस्ता कुराहरूलाई अलिकति भाइरल बनाउने, यो प्रचार प्रसार गर्नेमा सहयोग गर्नु पर्ला भाइ है।
हो ल हुन्छ।
ल हस्, धन्यवाद।
ल
ल।
ल भलकमा देखिनु भएको छ, हेर्नु होला युट्युबमा
हेलो। ल के नाम छ?
खुमु भलक्स।
ल ठिक छ।
हेलो गुड मर्निङ नमस्ते गाइज, के छ? सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। त्यही नै हो, आज चाहिँ हामी यो दाङबाट रोल्पा जाने क्रममा यो नरसिंह मन्दिर राम्रीमा छौँ, जाँदैछौँ है। पुगेको छैनौँ भ्यू पोइन्टमा। हिँड्दा हिँड्दा बिचको अवस्था भइसकेको छ है। ल को को हुनुहुन्छ कुन्नी, को को चाहिँ अहिले हामीसँग भेटिराख्नु भएको छ कमेन्ट गर्नु होला है। ओहो ल let's see guys. हो हेलो नमस्ते गाइस, के छ? सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। ल हिँड्दा हिँड्दा चाहिँ बिजोको अवस्था भइसक्यो। आज चाहिँ हामी यो कपुरकोटको यो नर्सिङ भैरव मन्दिर जाँदैछौँ है। हिँड्दा हिँड्दा बिजोको अवस्था छ हाम्रो चाहिँ, दाङबाट फर्किने बेला है। ल हाइट, मान्छेको भिडभाड एकदम छ। दर्शन गरेर आउनुभयो?
आइयो।
जे मागे त्यही पाउँछ होइन? हाइट नजिकै छ नयाँतिर। साथीहरू एकदम भिडभाड छ है, भिडभाड छ। आहा ल चाहिँ यताको भ्यूहरू है, कपुरकोटतिरको होइन, यतातिरको भ्यू चाहिँ यस्तो बवाल देखिन्थ्यो होला। कुहिरो लागेर केही पनि देखिरहेको छैन है। ल अब चाहिँ मन्दिरको दर्शन गर्छौँ हामी माथि गएर यता। ल है हजुर, हिँड्दा हिँड्दा बिजोको अवस्था भइसक्यो।
यो पनि भिडियो
तपाईँको हुन्छ।
मन्दिरमा देखेँ हजुर, बिजुलीको यस्तो त्यो उ लाग्यो, नेक्स्ट लागेको रहेछ।
ठाउँ ठाउँमा चाहिँ एकदम ध्वजा बाँधेर मन्दिरको चहलपहल चाहिँ मस्तै बबाल छ होला जस्तो लाग्छ। हामी चाहिँ गएको छैनौँ, पहिलोचोटि हो। ल त्यस्तो जाने प्लानमा पनि थिएनौँ हामी है। टक्क बोर्डर देख्यौँ र जाम भनेर आएको है त। ल हामी चाहिँ यहाँ आइसक्यौँ है। ल त साथीहरू, बबाल रमाइलो पनि भइरहेछ, सँगसँगै यात्रा पनि भइरहेछ है। ट्रेकिङ जस्तो होइन, ट्रेकिङ नै भनौँ। ल यो चाहिँ आधा बाटोसम्म रोड रहेछ होइन, अनि त्यसपछि आधा बाटो चाहिँ हिँड्नुपर्ने रहेछ। ल धेरै रोड भएको पनि नराम्रो है, त्यो ठाउँको चाहिँ महत्त्व घट्छ नि त होइन। कति माथि हो अझै?
बस आइहाल्छ।
हैट
पानी उता त धार छैन, त्यही बोरामा जम्मा गरे, आकाशमा पानी टिन लगाएर जम्मा गरे।
हेलो
हेलो।
हैट हेलो,
चप्पल देखाएर ल।
के मागेर आउनुभयो?
बिहा गर्नु छ।
जे मागे त्यही पाउँछ अरे नि।
ल है धेरै माथि रहेछ यहाँ चाहिँ, एकदम भिडभाड छ गाइज है। ल साथीहरू, हामी चाहिँ म चाहिँ फाइनली मन्दिर आइसकेँ है। यहाँ चाहिँ जे माग्यो त्यही पाउँछ भन्ने चाहिँ एउटा आस्था रहेको छ होइन। नर्सिङ भैरव मन्दिर राम्री है। ल को को आउनु भएको छ कमेन्ट गर्नु होला है त। ल दाइ चाहिँ यता हुनुहुन्छ होइन। ल के माग्नुभयो दाइ?
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड। ल ल गाइज, यहाँ आएर एउटी गर्लफ्रेन्ड मागेको छु मैले है। अब चाहिँ भगवान्ले गर्लफ्रेन्ड दिन्छन् मलाई है, त्यसपछि मेरो बिहा खानुपर्छ है। यहाँ पनि ल साथीहरू है, हिँड्दा हिँड्दा चाहिँ यस्तो बिजोको अवस्था भइसक्यो है। ल यात्रा पनि बबाल होइन, अनि त्यसपछि टक्क फिजिकल पनि भयो है। अहिले चाहिँ हामी यो राम्रीको यो नर्सिङ मन्दिरमा छौँ होइन। लगभग 15-20 मिनट हिँड्नुपर्ने रहेछ होइन। अनि आधा बाटोसम्म चाहिँ बाइक गाडीहरू आउँदो रहेछन् है। बाटो पनि त्यति राम्रो छैन होइन। ल त ल हामी चाहिँ फाइनली आइसक्यौँ है मन्दिरमा। ल नर्सिङ भैरव मन्दिर संरक्षण समितिद्वारा चाहिँ सञ्चालन भएको होला होइन।
त्यो दामी पर्दो रहेछ त।
यति भिडभाड छ यहाँ चाहिँ, बिजोग छ यहाँ चाहिँ, बिना चप्पलै हिँड्नुपर्छ। ल अहिले चाहिँ हामी यहाँ मन्दिर आएर पनि है टक्क माथितिर बसिरहेको छौँ। यस्तो भिडभाड छ यहाँ चाहिँ, मान्छे चाहिँ हिँड्दै हिँड्दा है त्यो यस्तो भइसक्यो पुरै फिजिकल। त्यही त हेर्नु त फिजिकल भयो मेरो।
ए पुरै पसिना पसिना।
ल आज हामी डोल्पा पनि पुग्नु छ है। ल यहाँ चाहिँ को को आउनु भएको छ कुन्नि कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ
अँ भइसक्यो। टाइम तपाईँलाई टाइम लाग्यो है। अब अर्कोचोटि आउँदाखेरि एउटा जोइ ल्याएर आउने, सिङ्गल आउन गाह्रो हुनेछ भाइ।
ए मन्दिर आउनु त के सिङ्गल आउने।
कि त गर्लफ्रेन्ड ल्याएर आउँदा पनि हुन्थ्यो नि होइन? ठाउँ कस्तो छ?
अब अर्कोचोटि चाहिँ यहाँ चाहिँ बबाल के बबाल भाइ बबाल। तर हिँड्दाखेरि ओह्रालो पनि ब्रेकै लाग्दैन। अर्कोचोटि आउँदाखेरि चाहिँ अलि सोच्नै पर्ने देखिरहेको छु है मैले। ल है त हामी चाहिँ मन्दिरबाट दर्शन गरेर फर्किसक्यौँ है। अलिअलि टिको लागेको जस्तो चाहिँ मान्थेँ गाइज है, यस्तो पसिना चाहिँ बगिहाल्यो है। ल त त्यही नै हो है, एकदम ठाउँ चाहिँ राम्रो छ होइन। अनि चाहिँ यो जुन आधा बाटोसम्म चाहिँ रोड छ होइन, त्योदेखि चाहिँ माथि चाहिँ यसरी पैदल हिँड्नुपर्छ होइन। यो चाहिँ बबाल हो अरूभन्दा नि होइन। अनि चाहिँ माथिको त्यो भ्यू पोइन्ट मन्दिर त्यहाँ चाहिँ यहाँको आस्था भनेको चाहिँ होइन, जे माग्यो त्यही पाइन्छ भन्ने हो होइन। ल त ल त्यही नै हो, को को आउनु भएको छ है। ल को को आउने सोच बनाउनु भएको छ कमेन्ट गर्नु होला।
ल है त, ल हेर्नु हेर्नु यता हेर्नु एकछिन।
हस् भाइ,
कहाँ हो तपाईँको घर?
मेरो यही स्थानीय हो, यो त्रिशुली 3 को वडा सदस्य,
ए पहिलोपटक होइन होला। ए वडा सदस्य तपाईँ? कति नम्बर वडाको अरे?
यो 3 नम्बर वडा।
ए ल, के भन्न चाहनुहुन्छ त?
अब हजुर जस्तै सबै भक्तजनहरूलाई पर्न गएको असुविधाप्रति क्षमा याचना चाहँदै भोलिका दिनमा यो सिडी, यो वर्ष नै सिडी निर्माण गर्ने र भौतिक पुनर्संरचना, भौतिक संरचनालाई अगाडि बढाउने योजनाका साथ हामी अगाडि बढेका छौँ।
हो हो, त्यो ठिक छ। हो, यो कुरालाई चाहिँ सिटीबाट चाहिँ बढाउनुहोस्, यो चाहिँ राम्रो छ।
हजुर हजुर।
तर चाहिँ यहाँ रोड पुर्यायो भने त्यसको महत्त्व चाहिँ कम हुन्छ।
अब यसलाई त रोड हुँ तल पार्किङ स्थलसम्म हो, त्यसलाई अब अहिले सानै भए पनि अस्ति पार्किङ स्थल मैले आफ्नै लगानीमा बनाइदिएको छु, त्यसलाई अब यो हप्तामै स्तर उन्नति गर्ने भन्ने कुरो छ।
रोड चाहिँ यहाँ ल्याउनु दिनुहुन्न। हो, त्यसलाई चाहिँ बरु अलि माथिसम्म बढाउनुहोस्, माथिसम्म चाहिँ पुर्याउनुहुन्न। हो ए
अब तपाईँहरूले यस्ता यस्ता कुराहरूलाई अलिकति भाइरल बनाउने, यो प्रचार प्रसार गर्नेमा सहयोग गर्नु पर्ला भाइ है।
हो, ल हुन्छ, ल ल हाम्रो असल वडा चाहिँ।
ल हस्, धन्यवाद। ल
ल आफ्नो लगानीमा पनि मैले धेरै गरेको छु भन्नुभएको छ होइन। ल त्यही नै हो है त। मस्तै मागेर आउनु होला है, जे माग्यो त्यही पाइन्छ अरे।
हुन्छ। हो र यहाँ पुगेको थिएन, मागेपछि त पाइन्छ, पैसा तिर्न पर्छ भन्ने सुनेको थिएँ त।
मैले थोरै माग्न बिर्सिएको छु, मेरो लागि एउटी राम्री मागिदिनु होला। ओहो एकछिन वडा अध्यक्षसँग पनि गफ गफ हो होइन, वडा सदस्यसँग होइन। ल यहाँ चाहिँ यो ठाउँमा चाहिँ रोड चाहिँ पुर्याउनु हुन्न है, ठाउँ चाहिँ एकदम राम्रो छ। पछि चाहिँ पुस माघतिर एकदम कुहिरो सिरो लागेर होइन, कुहिरो सिरो हटेर चाहिँ एकदम भ्यू पोइन्ट बबाल देखिन्छ नि, त्यति बेला चाहिँ राम्रो हुन्छ होइन। त्यो सँगसँगै पनि यहाँ चाहिँ रोड अलि माथिसम्म बढाउँछ चाहिँ राम्रो होइन। लगभग 15-20 मिनट, आधा घन्टा, 45 मिनट हिँड्न चाहिँ गाह्रो कुरा पनि होइन होइन, त्यति हिँड्न पनि सकिन्छ है। ल त्यही नै हो, रोड पुर्यायो भने चाहिँ यो ठाउँको महत्त्व चाहिँ एकदम घट्दै जान्छ। ल अहिले पनि भनिसक्नुभयो यो ठाउँमा चाहिँ सिडी बन्दैछ अरे होइन। ल खुसीको कुरा है। ल त्यही नै हो साथी हो, आउनुपर्छ है। ल आइहाल्नुहोस्। हाम्रो चाहिँ सल्यान रुकुम होइन, अनि यता हाम्रो रोल्पातिरबाट यो यात्रा गर्दाखेरि जुन चाहिँ हाम्रो यो ठ्याक्कै रोडदेखि माथिबाट जुन चाहिँ यो राम्री सडक खण्डमा होइन, यताबाट ट्याक्क माथितिर आउँछ है। ल आइहालौँ है त। ल साथीहरू ओके होइन।
गाह्रो भयो।
ल मस्तै मागेर आउनु होला, जे माग्यो त्यही पाइन्छ अरे।
ए माङ लाग्यो।
बाटोसम्म पिच बनाइदियो भन्ने त
पिच
बाटो पिच बनाइदिनु लागि भगवान्जी भन्ने त ल भलको भाइ भन्ने।
भलग हो। ल भलग हेर्नु होला है।
ल हुन्छ ल। हेलो
ल खुमु भलग हेर्नु होला युट्युबमा। ल कमेन्ट गर्नु होला, म मन्दिरबाट फर्किँदा भेट भएको थियो भनेर। ल अब हामी लगभग लगभग झर्न लागिसक्यौँ है। ल त्यही नै हो, यस्तो लाइन छ, यस्तो लाइन छ कि होइन, लाइन लाग्नै नसकेर हामी चाहिँ उता आज हाम्रो लामा चौरमा त्यहाँ पनि एउटा चाहिँ पालिकाले कार्यक्रम राखेको छ होइन, त्यहाँ चाहिँ उपस्थित हुने कुरा छ हाम्रो है। ल त्यही भएर चाहिँ हामीले अलि भ्याएनौँ। ल नेक्स्टचोटि हामी पक्कै आउँछौँ है साथी हो। ल मस्तै मागेर आउनु होला, जे माग्यो त्यही पाइन्छ अरे। माथि चाहिँ त्यो उ जस्तो छ के अरे।
सबै चिज पुरा गरिदिनु होला।
ल
क्या सरचल्लीमा।
ल आहा, कुहिरो त बबाल देखियो साथी हो। यहाँबाट भ्यू यस्तो बबाल देखिन्थ्यो होला होइन, तल चाहिँ सडक अलिअलि देखिएको छ त्यहाँ चाहिँ होइन। ओहो हो हो हो। ल अनि चाहिँ यो पर्यटककै सम्भावना बोकेको ठाउँहरूलाई चाहिँ हामीले पक्कै पनि चिनाउनुपर्छ होइन। अनि त्यो सँगसँगै यस्ता ठाउँहरूलाई चाहिँ हामीले एउटा के सोच्नुपर्छ भने पक्कै पनि त्यो कुरामा चाहिँ अलि अलि अध्ययन गर्न पनि जरुरी छ होइन। जस्तै हामीले हाम्रो रोल्पा जलजलाकै कुरा गरौँ, त्यहाँ चाहिँ आधा बाटोसम्म रोड पुगेको छ होइन, आधासम्म चाहिँ हिँडेर जानुपर्छ। त्यहाँ चाहिँ रोडको लागि बजेट नपरेको कुरा पनि होइन होइन, तर त्यहाँको स्थानीयहरूले होइन, बुद्धिजीवीहरूले होइन, त्यहाँ चाहिँ रोड पुर्याउनु हुन्न भनेर चाहिँ त्यहाँ कुरा गर्दाखेरि होइन त्यहाँ चाहिँ हुन सकेको छैन। त्यो चाहिँ राम्रो कुरा हो। तपाईँहरूलाई अब आधा घन्टा लाग्छ, ठ्याक्कै आधा घन्टा लाग्छ। अब यस्तो लाइन छ, हो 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 भिडभाड। ल भ्लगमा देखिनु भएको छ, हेर्नु होला युट्युबमा
हेलो। ल के नाम छ?
खुमु भ्लग्स।
ल ठिक छ।
ल मस्तै मागेर आउनु होला, मेरो लागि नि मागिदिनु होला, मैले अलिक बिर्सेछु क्या।
ल
हामी त रोल्पा जानु छ, रोल्पा।
भर्खर भर्खर सुरुवात भयो तपाईँहरूको त, अब आधा घन्टा जति हिँड्नुपर्छ, आधा घन्टा 45 मिनट।
हामी त्यही भएर हिँड्ने भनेर आयो।
ओहो ल अब चाहिँ हामी टक्क यात्रा चाहिँ अब रोल्पातिर लाग्छौँ है। ल त्यही नै हो आजलाई यति होइन। ल ओके, नेक्स्ट भ्लगमा भेटौँला साथी है। हामी चाहिँ आजलाई यति। ल आउनु होला है, आउनु होला मन्दिर चाहिँ। टक्क माछामा ब्यानर देखाइदिन्छु होइन। ल नरसिंह मन्दिर, यहीँबाट चाहिँ यात्रा सुरु हुन्छ माथितिर। यस्तो छ यहाँ चाहिँ गाडीहरू बाइकहरू होइन। अनि त्यसपछि तल पनि धेरै छ है। ल गाडी चाहिँ यहाँ आउने वातावरणै छैन आज। ल ओके।